रहेका छौँ भने एमसीसी टेबलमा पास गरेर, संसदमा पास गरेर, कागजमा पास गरेर मात्र यो हुँदैन। एमसीसी बेलकोट गढीमा गएर पास गर्न सक्नुपर्दछ, एमसीसी दमौलीमा गएर पास गर्न सक्नुपर्दछ, रातमाटेमा गएर पास गर्न सक्नुपर्दछ। हामीले प्रष्ट रूपमा भनेका छौँ, यिनीहरूका एमसीसी पारित गर्न खोज्ने हातहरूलाई हामी काट्नेछौँ, यिनीहरूका ढाड सोझ्याउनेछौँ। त्यस कारणले गगनलाई मैले यसो नगरौँ भनेर भन्दाखेरि होइन, प्रहरीहरूलाई ढुङ्गा हानेर लखेट्नुपर्छ। मैले उहाँसँग बसेर धेरै कुरा गरेको छु, गगन भाइ यसरी प्रहरीहरूलाई ढुङ्गा हानेर हामी अगाडि बढ्न सक्दैनौँ भनेर गगन भाइलाई मैले भनेको थिएँ। हरेक नागरिकको भागमा 16 मेगावाटभन्दा बढी बत्ती हाम्रो पर्दैन, जबकि भारतमै मात्रै तपाईँले हेर्नुभयो भने भनेर भनेको हुँदाखेरि जसले प्रहरीहरूलाई लखटेर ढुङ्गा हाने, बारहरू भत्काए, घरका सिसाहरू फोरे, तिनीहरू आज यो संसदमा बिकेका छन्।
अहिले 55 अर्ब दिन्छ नेपालको विकास भइहाल्छ भने यो हावा हावा सब नेपाली जनतालाई लाइफमा फोन लाए जस्तो त होइन नि त, कोही पनि बच्चा छैन नि त। अब त
हुन्छ, हामीले उहाँको घरमा गएर हामीले उहाँका दराजहरू निकाल्ने हो भने, फोड्ने हो भने योभन्दा बढी 50-52 अरबभन्दा बढी, 52 खरबभन्दा बढी यिनीहरूले भ्रष्टाचार गरेर पार्टीको लागि राखेको हुँदाखेरि हामी आउनेछ भनेर भनेका छन्। तपाईँ हामी प्रष्ट रूपमा हामीले भोलि गएर सोध्नेछौँ, बालकोटमा गएर खड्गप्रसाद ओलीलाई कति पैसा ल्याऊ भनेर हामीले सोध्न सक्नेछौँ। शेरबहादुर देउवालाई तपाईँहरू सोध्नुहोस् कति पैसा आएको छ, त्यस पछाडि थाहा हुन्छ। हामीले उहाँको घरमा गएर हामीले उहाँका दराजहरू निकाल्ने हो भने, फोड्ने हो भने योभन्दा बढी 50-52 अरबभन्दा बढी, 52 खरबभन्दा बढी यिनीहरूले भ्रष्टाचार गरेर पार्टीको लागि राखेको हुँदाखेरि हामी जेसुकै भए पनि यति बेला दलगत स्वार्थ, विचार, मान्यता, धर्म, जातीयता आदि इत्यादिभन्दा माथि उठेर सबैभन्दा पहिला हामीले देश रक्षाको लागि हामी अगाडि बढ्नुपर्दछ। तपाईँ हामी रह्यौँ भने, यो देश रह्यो भने तपाईँहरू नेपाली रहनुहुनेछ, तपाईँहरूका जात रहनेछ। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई विनम्रताका पूर्वक भन्छु, आउनुहोस्, भोलिको हाम्रो आन्दोलन छ, पर्सिको आन्दोलनमा सहभागी हुनुहोस्। धन्यवाद।
अहिले 55 अर्ब दिन्छ नेपालको विकास भइहाल्छ भने यो हावा हावा सब नेपाली जनतालाई लाइफमा फोन लाए जस्तो त होइन नि त, कोही पनि बच्चा छैन नि त। अब त त्यही भएर चर्चा हुनुपर्छ एमसीसी कानुन।
यहाँहरूलाई म सचेततापूर्वक प्रश्न पार्न चाहन्छु, नेपालको एमसीसी सम्झौताले नेपालमा बाटोहरू बन्ने, विद्युत प्रसारण लाइन बन्ने र नेपाल विकास हुने भनेर भनिएको छ। अहिलेको यो मोडालिटी अनुसार एमसीसीको रातमाटेदेखि यो यहाँको रातमाटेदेखि नुवाकोट बेलकोट गढी, बेलकोट गढी हुँदै दमौली, दमौली हुँदै बुटवल र बुटवलबाट यो गोरखपुरमा जाने प्रसारण लाइनले नेपालका 77 जिल्लामा विकास हुन सक्दैन, यसले छुन सक्दैन। हामीले प्रष्ट रूपमा यो कुरा बुझाउनु पर्दछ नागरिकहरूलाई, यति बेला नेपालमा हाम्रो 2000 मेगावाटभन्दा बढी बत्ती छैन। हरेक नागरिकको भागमा 16 मेगावाटभन्दा बढी बत्ती हाम्रो पर्दैन, जबकि भारतमै मात्रै तपाईँले हेर्नुभयो भने एउटा नागरिकको भागमा लगभग 420 युनिट बत्ती उसको भागमा पर्दछ भने नेपालीहरूको भागमा 16 युनिट मात्रै बत्ती पुग्छ भने हामीलाई अझै नै 50,000 भन्दा बढी मेगावाट बत्ती चाहिने हुँदाखेरि यो बत्ती नेपालको भारतमा लगेर बेच्ने, उसैले मूल्याङ्कन गर्ने भन्ने कुरा यो हुन सक्दैन। एमसीसी 76 पृष्ठको सम्झौता पत्रमा अनुसूची 5 मा प्रष्ट रूपमा लेखिएको छ, नेपालमा भएको एमसीसीको परियोजना नेपालले भारतलाई चित्त बुझ्दो तरिकाले बनाउनु पर्नेछ भनेर लेखिएको हुँदाखेरि हामी स्वाधीन नेपालीहरू स्वतन्त्र नेपाल भएको कारणले हाम्रा विषयमा भारतलाई सोध्नुपर्ने बाध्यता हुन्छ कि हुँदैन, यो प्रश्न गरिरहेका छन् नेपाली नागरिकहरूले, युवाहरूले यो प्रश्न गरिरहेका छन्। 30 वर्षदेखि यो राज्य सञ्चालन गर्ने खड्गप्रसाद ओलीहरू, शेरबहादुर देउवाहरू बिहान आलु र मुला र बेलुका गएर मुला र आलु खानुपर्ने यो बाध्यता भइरहेको छ नेपालीहरूलाई। जहिल्यै पनि दूषित अनुहारहरूले नि यो मुलुकलाई सकिरहेको हुँदाखेरि यस्ता यी बदमासहरूलाई हामी तमाम युवाहरूले खास एमसीसी के हो भन्ने कुरा हामीले बुझाउनु पर्दछ। हामीले महाकाली सन्धि गर्दाखेरि पनि त्यति बेला प्रचार प्रसार त्यति थिएन। महाकाली सन्धि गर्दा 1 खर्ब 50 अर्ब नेपाललाई आउँछ र कायापलट हुन्छ भनेर सम्झौता गरिएको थियो। र अहिले पनि गगन थापा जस्ता गद्दारहरूले के भनिरहेका छन् भने नेपालमा यदि एमसीसी लागू गर्न सकियो भने नेपालका युवाहरूलाई खाडीबाट म फिर्ता बोलाउँछु भनेर उनले भनिरहेका छन्। यो मुलुक गगन थापाको पेवा होइन, यो कुरा प्रष्ट रूपमा बुझ्नु पर्दछ। 62-63 सालको आन्दोलन अगाडि मैले उहाँसँग बसेर धेरै कुरा गरेको छु। गगन भाइ यसरी प्रहरीहरूलाई ढुङ्गा हानेर हामी अगाडि बढ्न सक्दैनौँ भनेर गगन भाइलाई मैले भनेको थिएँ। तपाईँहरूलाई आश्चर्य लाग्ला, हेर्दा गगन थापा मभन्दा धेरै बुढो देखिए पनि मभन्दा 2 वर्ष कान्छा हुन्, त्यस कारणले उनलाई म भाइ भन्दछु। त्यस कारणले गगनलाई मैले यसो नगरौँ भनेर भन्दाखेरि होइन, प्रहरीहरूलाई ढुङ्गा हानेर लखेट्नुपर्छ भनेर भनेको हुँदाखेरि जसले प्रहरीहरूलाई लखटेर ढुङ्गा हाने, बारहरू भत्काए, घरका सिसाहरू फोरे, तिनीहरू आज यो संसदमा बिकेका छन्। नागरिकहरूले गणेशमानले भने जस्तो तिनीहरू भेडा हौ भनेर भनेका छौँ। हामी तपाईँहरूले भेडा आउनु हुँदैन। हामीले अन्तिम घडीमा आएर हामीले विगत केही वर्षदेखि नै स्वतन्त्र राष्ट्रिय उन्नत लोकतन्त्र पार्टीभन्दा अगाडि स्वतन्त्र राष्ट्रिय अभियानको ब्यानरमा एमसीसीको विरुद्धमा हामीले देशव्यापी प्रदर्शन र आन्दोलन गरिरहेका थियौँ। पछाडि हाम्रो केही महिना अगाडि उन्नत लोकतन्त्र पार्टीलाई स्थापना गरिसकेपछि, दर्ता गरिसकेपछि हामीले संयुक्त रूपमा 22 दलहरूसँग मिलेर नेपालमा एमसीसी कुनै पनि हालतमा यसको अवयव, यसको कुनै पनि छाप, यसको कुनै पनि अस्तित्व रहनु हुँदैन भनेर हामीले सङ्घर्ष गरिरहेको सन्दर्भमा आज पनि हामीले सिपी मैनाली कमरेडज्यूको अध्यक्षतामा हामी सम्पूर्ण 22 दलहरू मिलेर हामीले यो शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ। हामीले प्रष्ट रूपमा के भनिरहेका छौँ भने एमसीसी टेबलमा पास गरेर, संसदमा पास गरेर, कागजमा पास गरेर मात्र यो हुँदैन। एमसीसी बेलकोट गढीमा गएर पास गर्न सक्नुपर्छ, एमसीसी दमौलीमा गएर पास गर्न सक्नुपर्दछ, रातमाटेमा गएर पास गर्न सक्नुपर्दछ। हामीले प्रष्ट रूपमा भनेका छौँ, यिनीहरूका एमसीसी पारित गर्न खोज्ने हातहरूलाई हामी काट्नेछौँ, यिनीहरूका ढाड सोझ्याउनेछौँ, हामी यिनीहरूका दफनाउनेछौँ, यिनीहरूका मटिया मेट बनाउनेछौँ। यो निर्भीकताका साथ हामी नेपालीहरूले यो भनिरहेका छौँ कि केही दलालहरूले यो एमसीसीलाई नेपालमा जबरजस्ती ल्याएर धाक धम्कीको रूपमा यसलाई, यो सम्झौतालाई हस्ताक्षर गरेर अगाडि बढाउन दिने छैनौँ। हामी परापूर्वकालदेखि स्वाधीनता स्वतन्त्र नेपालको एउटा अस्तित्वको रक्षा गर्न जन्मिएका हामी युवाहरूले हाम्रो जीवन रहेसम्म हामीले यो नेपालको अस्तित्वलाई अगाडि बढाउनेछौँ।
सर, एउटा प्रश्न गरेँ मैले।
एउटा कुरो
सर, मैले एउटा प्रश्न गरेँ, तपाईँहरूले नुवाकोटको बेलकोट गढीमा गएर त्यहाँ जग्गा अधिग्रहण भएको जग्गा कब्जा गर्ने काम गर्नुभएको थियो। त्यो सामाजिक सञ्जालमा मिडियामा धेरै भाइरल पनि भएको थियो। अहिले नुवाकोटबाट चाहिँ तपाईँको सङ्गठनको नेतृत्व गर्ने रूपक बाँसुरीजी पनि अहिले हामीले देखिराखेका छौँ। रूपक बाँसुरीजी पनि हुनुहुन्छ, बेलकोट गढीकै हुनुहुन्छ। अहिले त्यहाँको अवस्था के छ? त्यहाँ चाहिँ मुआब्जा सबैले लिइसके, अब एमसिसीको विरुद्धमा अथवा समर्थनमा के के भइरहेको छ? अलिकति रूपक बाँसुरीजीलाई पनि अनुरोध गरेँ।
अब तपाईँको एमसिसीको नुवाकोटको बेलरोडीतिरको हो म। तपाईँको मैले नै हल्ला सुनेको सबै कुराहरू चाहिँ उहाँहरूले भनेको जस्तो चाहिँ हुन्छ, भनेको जस्तो भएको छ। सबै कुराहरू मैले अब यतातिर सहरमा बुझ्दाखेरि त्यही भएर सबै कुरा मैले बुझ्न बाँकी छ।
तपाईँहरूले कब्जा गर्नुभयो नि त,
बुझिसकेपछि मात्र म बुझाउँला।
एमसिसीको बारेमा बताउनुहोस् न, तपाईँलाई थाहा भएको कुरा।
एमसिसीको बारेमा मैले बताउनु पर्दाखेरि सबैले।
माथि कसैले पनि हस्तक्षेप नगरोस्। पञ्चशीलको मान्यता, असंलग्न परराष्ट्र नीति र नेपालको फरेन पोलिसी, वैदेशिक नीति अन्तर्गत हाम्रो देश सञ्चालित हुनुपर्दछ। कुनै देशका दुई देशहरूका बीचका सन्धि सम्झौताहरू जे जति गरिन्छन्, यी सन्धि सम्झौताहरू दुई देशको बीचमा, दुई देशका बीचका सम्झौताहरू दुवै देशहरूलाई हित हुने खालका हुनुपर्दछ।